नमस्कार साथीहरू, मेरो अत्यन्तै प्रिय मित्र धनगढी कैलाली निवासी हाम्रो शेरबहादुर विष्ट भर्खरै आउनु भएको छ। उहाँ पिकनिकको लागि हामी पनि सँगै जान लागेको हो। उहाँको के छ हालखबर म यसो सोध्छु। नाम, घर यसो बताइदिनु पर्ला शेरबहादुरजी। नमस्कार।
नमस्कार, मेरो नाम शेरबहादुर विष्ट, घर अहिले चाहिँ रानीवन नागार्जुन नगरपालिका वार्ड नम्बर 1 आदर्श टोल। अरू म अहिले पिकनिकमा उहाँ हाम्रो साथीसँग आज हाम्रो पुरानो भूपू कर्मचारीहरूको घरेलु शिल्पकला बिक्री भण्डार पुरानो भूपू कर्मचारीहरूको पिकनिकको प्रोग्राम भएको हुनाले हामी त्यतातिर जाने प्रोग्राम बनाइरहेछौँ।
घरेलु शिल्प।
साथीभाइ पुराना भेटघाट हुन्छन्, आफ्नो दुःख सुखको कुराहरू हुन्छ, यस्तै कुराहरू। हस्,
धन्यवाद, धन्यवाद हाम्रो विष्टजीलाई। अनि के के रमाइलो गर्ने सोचिराख्नु भएको छ त?
अब त्यहाँ साथीहरू भेटघाट हुन्छ, अब यसो खानेपिने भइहाल्यो, अब त्यो यसो खेल्ने कुराहरू जस्तो
बिङ्गो सिङ्गो,
बिङ्गोहरू, अरू चेयर, रिभलिङवाला चेयर, म्युजिक चेयर, यस्तै खेलहरू हामी बुढापाकाले गर्नु सक्ने जति सानो सानो खेलहरू।
म्युजिकल चेयर। अनि अहिले संजोगले यो 60 वर्ष नागेकाहरूको पिकनिक भन्दा पनि भयो, अधिकांश 60 नागेकै हुनुहुन्छ।
60 नागेकै छौँ हामीहरू। हस् त, हस् हस्,
अलि स्वास्थ्यको दृष्टिकोणले पनि अहिले हामीले त्यस्तै खालको खानपानको व्यवस्था गर्ने भनेका छौँ। त्यो डेकाइडो रिसोर्ट भन्नेमा हामीले बुक गरेको छ।
हजुर,
त्यहाँ बुढाबुढीले खाने टाइपको आइटमहरू नै राखिदिने भनेको छ कि।
त्यसको लागि ठिक हुन्छ, हाम्रो शरीर अनुसार पचाउन सक्ने, डाइजेस्ट गर्न सक्ने हामी बुढापाकाहरू। हस् हस्।
ल, धेरै धेरै धन्यवाद हाम्रो विष्टजीलाई। Thank you, धेरै धन्यवाद, नमस्कार।
त्यो मान्छे भित्रबाट हाँस्न मान्थ्यो, म त डर लागेर सर मेरो खुट्टै गल्यो है, अब मेरो हात भाँचिदिनु भयो यसले भनेर। अनि किन टिकट किन्न आएको भन्छ है। ब्याचलर पास गर्छ, बिए पास गर्छ।
साथीहरू, अहिले हामी यहाँ घरेलु शिल्पकलाको पूर्व घरेलु शिल्पकलाका हाम्रो कर्मचारीहरू, स्टाफ साथीहरूको पिकनिकमा छौँ र मेरो सामु चाहिँ मेरो आदरणीय मित्र राजेन्द्र नेउपाने हुनुहुन्छ। उहाँ नि धेरै वर्ष हाम्रो घरेलुमा काम गरेर पछि मात्रै उहाँ धरान बिपीमा जानुभएको थियो, त्यसपछि दाङतिर लाग्नु भएको थियो। र यो खास गरिकन आजको पिकनिक कस्तो रह्यो, के रह्यो, राजेन्द्रजी यसो बताइदिनु पर्ला।
धन्यवाद। नमस्कार सबैजना साथीहरूलाई। अब आजको पिकनिक चाहिँ नि एकदम अविस्मरणीय रह्यो। अब यसरी चाहिँ नि पुराना साथीहरू भेट भएर आपसमा वनभोज खाँदाखेरि साह्रै आनन्द पनि मैले अनुभव गरेँ। दुःख सुखका कुराहरू साटासाट गरियो, आपसमा भाइचाराका कुराहरू, आपसमा चाहिँ सहयोग, आगामी दिनहरूमा अझ मित्रता गाढा होस् भन्ने कुराहरू पनि गरियो। र चाहिँ अबदेखि नियमित रूपमा मासिक रूपमा चाहिँ प्रत्येकको घरमा चिया, कमसेकम चिया खाने र यसो भेटघाट दुःख सुखका कुराहरू गर्ने, कोही आवश्यक कसैलाई समस्या परेको छ भने सहयोग गर्ने र नभए भावनात्मक रूपमा पनि एक भएर चाहिँ अघि बढ्दाखेरि चाहिँ नि राम्रो हुन्छ। स्वस्थ सुखीसित बसियोस्, सबैजना सुखी हुन्, सबै स्वस्थ हुन् र आपसी भाइचारा वृद्धि होस् भन्ने उसमा हेर्दाखेरि र आजको वनभोज कार्यक्रम मलाई साह्रै रमाइलो लाग्यो, साह्रै इन्जोय गरियो।
यहाँको खानपान अनि लोकेसन कस्तो रहेछ?
लोकेसन पनि राम्रो, खानपान पनि सबैभन्दा राम्रो, एकदमै राम्रो थियो। र चाहिँ नि यहाँको बसाइ अनि घाम, पारिलो घाम, यो मङ्सिर महिनाको चाहिँ नि आज 13 गते, मौसम पनि राम्रो मिलेको र यसमा एउटा खड्किएको भनेको कुराहरू चाहिँ अलि सहभागिता चाहिँ अब विविध कारणले चाहिँ नि सहभागिता अझ बढाउने हामी गर्छौँ र हाम्रो आपसमा नियमित भेट हुनेछ।
Thank you, thank you राजेन्द्रजी, thank you.
धन्यवाद।
साथीहरू, अहिले हामी यहाँ पूर्व घरेलु शिल्पकलाको पिकनिकमै छौँ। मेरो आदरणीय, एकदमै आदरणीय सर गुरु रामबहादुर खड्का सर हुनुहुन्छ। र आजको पिकनिकको बारेमा म केही प्रश्नहरू गर्न गइरहेको छु। अनि यो पिकनिक लोकेसन कस्तो लाग्यो त रामबहादुर सर?
एकदम राम्रो छ लोकेसन, एकदम एकदम बेलुकासम्म घाम लाग्ने रहेछ, सबै प्राकृतिक वातावरण असाध्यै राम्रो भएको ठाउँ र इन्भाइरोमेन्टको हिसाबले असाध्यै बेस्ट ठाउँ रहेछ, राम्रो लाग्यो।
ए, अनि खानपान कस्तो लाग्यो?
खान पनि राम्रो छ, खानापिना सबै राम्रो छ र खानापिना एकदम स्वास्थ्यकर पनि छ, राम्रो पनि छ।
अनि होटललाई यो व्यवस्थापनलाई केही सुझाव दिनुपर्छ कि?
होटल व्यवस्थापनलाई खास त्यस्तो सुझाव दिनुपर्ने केही छैन त्यस्तो होटल व्यवस्थापनलाई।
सबै कुरा एकदम वेल छ।
हजुर, Okay.
Thank you, thank you Rambahadur sir. र मेरो सामु मेरो अत्यन्तै आदरणीय हाम्रो भुवनेश्वर यादव सर हुनुहुन्छ। उहाँ सुरुदेखि नै हामीभन्दा एकदम सिनियर हुनुहुन्थ्यो र एकदम आदरणीय पनि हुनुहुन्छ, पूर्व विराटनगरको पनि हुनुहुन्छ। र आजको कार्यक्रम कस्तो रह्यो? अब यो खानपिन लोकेसन के रहेछ यादव सर? नमस्कार।
धेरै राम्रो देवीजी, तपाईँहरूको एरेन्जमेन्टसँग हामी खुसी नै भएका छौँ। धेरै राम्रोसँग अब यहाँ लोकेसन पनि एकदम राम्रो, दिनभरि घाम लाग्ने ठाउँमा जाडो महिना, त्यसमा पनि दिनभरि घाम लाग्ने र हामी सबै साथी जति आयौँ सबैले एकदम इन्जोय गऱ्यौँ। यहाँ खानपिन पनि यो रेस्टुरेन्टको एकदम राम्रो, एकदमै राम्रो। हामी तिन पटक खायौँ, तिनै पटकको खाना राम्रो, जे खायौँ से अति नै राम्रो खुवायो। अहिले भर्खर हामी खाना खायौँ, खाना पनि एकदम घरमा खाए जस्तो, रेस्टुरेन्टको होटलको जस्तो होइन, एकदम घरकोमा खुवाए जस्तो गरेर मिठो खाना खुवाउनु भयो उहाँहरूले। उहाँहरूलाई धन्यवाद पनि दिन्छु। तपाईँ आयोजकहरूलाई त मुरी मुरी धन्यवाद। ल धन्यवाद।
Thank you, thank you, thank you, धन्यवाद, धन्यवाद। यहाँ मेरो अत्यन्तै आदरणीय मित्र दालजी हुनुहुन्छ, बालकृष्ण दाल। उहाँलाई आजको पिकनिक कस्तो लाग्यो, के लाग्यो, यसो सुझाव पनि दिनु पर्ला।
ल धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार दालजी।
धन्यवाद देव सर। अब यो हरेक वर्ष घरेलु शिल्पकलाका पूर्व कर्मचारीहरूको यसो प्रोग्राम गर्दै आउनुभएको, तपाईँहरूले यसमा आयोजकको रूपमा अलि मेहनत पनि गर्नुभयो, त्यसले गर्दा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिलेसम्म अलि मान्छे चाहिँ थोरै भइयो, तर पनि उत्कृष्ट कार्यक्रम लाग्यो। खाना पनि मिठो छ, लोकेसन पनि एकदमै राम्रो र धुवाँ धुलोबाट यसो टाढा, चट्ट चाहिँ घाम पनि लाग्ने उज्यालो, त्यसले गर्दाखेरि जङ्गलको फेदमा एकदमै राम्रो लाग्यो।
अनि खानपिन लोकेसन कस्तो रहेछ त? अनि खानपिनमा के प्रतिक्रिया छ?
खानपिनमा कुनै कम्प्लेन देखिएन, मिठो खुवाछन् र अलिकति अलि उमेरको कारणले अलि हेभी भयो खानाहरू, त्यसलाई चाहिँ यसो दुई कोर्स मात्रै हुँदाखेरि पुग्ने जस्तो बुझियो।
दुई कोर्स मात्रै भयो नि पुग्थ्यो है? बुझेँ बुझेँ।
यति नै हो, अरू त ठिक छ।
ए ठिक छ, धन्यवाद, धन्यवाद, धन्यवाद दालजी, धन्यवाद, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो अत्यन्तै आदरणीय मित्र श्याम बस्नेत मेरो सामु हुनुहुन्छ। उहाँ पनि पिकनिकमा रमाउन आउनुभएको छ। आजको पिकनिक कस्तो भयो यसो प्रतिक्रिया दिनु पर्ला श्यामजी। नमस्कार।
सर्वप्रथम नमस्कार। सर्वप्रथम त मलाई पनि यो पिकनिकमा सरिक हुने अवसर दिनुभएकोमा सबैलाई म धन्यवाद दिन्छु, खास गरी आयोजकलाई, र आफूलाई पनि धन्य सम्झिन्छु कि मैले एउटा सेवा छोडेको 40औँ वर्षपछि पनि एउटा पुराना आफ्ना मित्रहरूसँग समाहित भएर फेरि यस्तो एउटा कार्यक्रममा चाहिँ संलग्न हुने मौका पाएको छु। र यो पिकनिक चाहिँ नि एकदमै राम्रो लागेको छ। यो स्वास्थ्यको दृष्टिकोणले पनि ठिक छ, किन कहिलेकाहीँ मान्छे खानपिन एकदम राम्रो छ, खानपिनमा कुनै खोट छैन।
खानपिन कस्तो छ?
खानपिन यो स्थान दुवै चाहिँ नि ठिक छ, यसमा खोट छैन।
Thank you, thank you, thank you.